साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। काठमाडौँबाट सिराहा जाँदै गरेको मिनी बस सिन्धुलीमा दुर्घटना, 3 को मृत्यु, 5 जना घाइते। नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै नारायणी नदीमा जलयात्रा सुरु, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। तनहुसुरमा अवस्थित सेनवंशी दरबारको इतिहास भग्नावशेषमा परिणत हुँदै संरक्षणमा जुट्यो स्थानीय तह। अब पूरा समाचार। काभ्रे र सिन्धुलीको सिमाना नेपाल थोकमा मिनी बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार वा 3 ख 2359 नम्बरको मिनी बस दुर्घटना भएको हो। मृत्यु हुनेमा सुनसरीको इनरुवाका 35 वर्षीय राम अवतार पण्डित, सप्तरीका 21 वर्षीय लक्ष्मी देव र ठेगाना नखुलेका अन्दाजी 40 वर्षीय दलबहादुर श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले जानकारी दिनुभयो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। बसमा 28 जना सवार थिए। नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै नारायणी नदीमा नेपालकै सबैभन्दा लामो जलयात्रा सञ्चालन गरिएको छ। चितवन, तनहुँ र नवलपरासीको सिमानामा बग्ने नारायणी नदीमा सञ्चालन गरिएको जलयात्राको लम्बाइ 45.5 किलोमिटर रहेको छ।
चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 कालीखोलामा स्टेसन राखेर भरतपुर महानगरपालिका वडा नम्बर 16 को काभ्रेघाटसम्म 45.5 किलोमिटर जल यातायात सुरु गरिएको छ। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक र बाह्य पर्यटक प्रवर्धनका लागि जल यात्रा सुरु गरिएको हो।
हामीले चाहिँ नारायणी त्रिशुलीमा चाहिँ यो नेपालको सबभन्दा बिचौबिच र लामो जलयात्रा पनि गर्न सकिन्छ भन्ने हेतुले र अर्को नम्बरको के भयो भनेदेखि यो बाह्य र आन्तरिक पर्यटकलाई हामीले एउटा रमणीय एउटा एडभेन्चर ट्रिप, एउटा मनोरञ्जन तरिकाले दिने हेतुले नै हामीले यो सञ्चालन गरेको हो।
आयुष्मा मोटर बोट कम्पनी प्रणालीले सुरुवाती अवस्थामा दुईवटा मोटरबोट सञ्चालन गरेकोमा आगामी 2 महिनाभित्र एउटा स्मल क्रुज समेत थप्ने तयारी गरेको छ। चितवनको मात्रै नभएर नेपालकै पर्यटन प्रवर्धनमा जल यातायातले टेवा पुर्याउने विश्वास लिइएको छ।
अवश्य नै नेपालमा जलयात्राको व्यवस्था कम भएकाले यसले भ्रमण वर्ष 2020लाई सफल बनाउन र चितवनको स्थानीय पर्यटनलाई उत्थान गर्न सहयोग गर्छ झैँ मलाई लाग्छ।
जल यात्रामा जलबिरे झरना, ऐतिहासिक धार्मिक तीर्थस्थल देवघाट धाम, गैँडाकोटको मौली कालिका सहित रमणीय स्थलहरू, नारायणगढ बजार, शिवघाट जस्ता महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्न सकिन्छ। जल यातायातलाई त्रिवेणी धामसम्म पुर्याउन सकेको खण्डमा ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रममा समेत पर्यटकलाई भित्र्याउन सकिन्छ।
नारायणीको किनार किनार जाँदा देवघाट छ, उता बागेश्वरी छ, त्यसपछि गएर शिवघाट, गोलाघाट हुँदै हामी त्रिवेणीसम्म यसलाई अझ कसरी पुर्याउन सकिन्छ, त्यहाँसम्म जाँदा वाल्मीकि आश्रम जो धार्मिक रूपले धेरै महत्त्वपूर्ण ठाउँ छ त्यसलाई समेत जोडेर लिएर जाँदा त्यो चाहिँ तपाईँहरूले त्यसका अवरोधहरू हटाउन सक्नुहुन्न।
7 महिना अगाडि नेपाल सरकारबाट मोटरबोट सञ्चालनका लागि अनुमति पाएको आयुष्मा मोटर कम्पनीले अहिले 14 सिट र 10 सिटर मोटरबोटबाट यात्रा सुरु गराएको हो।
सबैतिर बडा दशैंको रौनक छाइसकेको छ, तर धनकुटाको मूलघाटमा अवस्थित वृ शान्ति मन्दिर वृद्ध आश्रमका वृद्ध वृद्धालाई दशैंले छोएकै छैन। आफ्नै सन्तान र आफन्तका कारण आश्रममा जीवन व्यतीत गर्न बाध्य वृद्ध वृद्धाहरू दशैंमा मन खिन्न बनाएर बसेका छन्।
धनकुटाको विश्रान्ति मन्दिर वृद्धाश्रमका वृद्ध वृद्धा कोही घर परिवारबाट अपहेलित भएर वृद्धाश्रममा आएका छन् त कोही आफ्ना नै नभएर, कोही बस्ने ठाउँ नै नभएर। धनकुटाको मूलघाटमा रहेको विश्रान्ति मन्दिर वृद्धाश्रममा अहिले 43 जना वृद्ध वृद्धाहरू आश्रित छन्। चारैतिर दशैंले घेरा हालिसकेको छ, तर उनीहरूलाई न त दशैंको चिन्ता छ न त खुसी नै। आश्रमको चौघेरामा दाताहरूले दशैंको अवसर वा अन्य अवसरमा खुवाएको खाना र लाउन दिएको लुगामै खुसी हुन बाध्य छन् वृद्ध वृद्धा।
भन्नुपर्छ नि, अब बुढा गइगए, छोरा पनि सँगै बसेको छोरा नि गइगए, गाडीमा परे तिनजना, तिनजना कालगतिले मरे। बुढाबुढी थियौँ, बुढा पनि मरेपछि बस्न सकिएन। अब अलि दिकदारी लाग्यो, छन त छन्, बुहारी छैन एउटाको, एउटा सँगै बसेको छोराको छोरै छैन, बुहारी मात्रै छ।
आश्रममा 60 वर्षदेखि 105 वर्ष उमेर पुगेका वृद्ध वृद्धाहरू आश्रित छन्। विगत 41 वर्षदेखि आश्रम सञ्चालित छ। अहिलेसम्म एकाधका परिवार बाहेक कसैले पनि आश्रममा आएर आफ्ना वृद्ध वृद्ध आमाबुवासँग दशैं वा कुनै पनि चाडबाड मनाएका छैनन्।
घर जाने चाहिँ इच्छा त्यति गरेको हुँदैन कसले पनि। अहिलेसम्ममा भनौँ न, एक दुईजना होला जाने, नभए त्यस्तो जाने घरमा गएर यसरी दसैँ मनाउन पाए हुन्थ्यो, परिवारमा बस्न पाए हुन्थ्यो भनेर परिवार हुनेवालाले भनेको चाहिँ सुनेको छुइनँ। उहाँहरूलाई त्यस्तो बिखुसी चाहिँ भएर आँसु झारेको देखेको छुइनँ। अहिले अब दसैँ आयो, मेरो परिवारमा हाम्रो परिवारमा बसेर यसरी आफ्नो ठाउँमा गएर हुन्थ्यो भनेर निराश भएको चाहिँ देखेको छैन।
दशैं लगायतका अन्य चाडबाडहरू परिवारसँगै रमाएर मनाउने पर्व हो, तर वृद्धाश्रममा आश्रित मन भुलाउन भजन कीर्तनमा रमाउने गर्छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रचुर पर्यटकीय सम्भावना बोकेको तनहुको ऐतिहासिक स्थल तनहुसुर पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पाल्पाका राजा मणि मुकुन्द सेनले आफ्ना जेठा छोरा भृङ्गी सेनलाई विक्रम सम्वत 1610मा तनहुसुरमा राज्य सञ्चालन पठाएको किंवदन्ती छ।
ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक रूपमा निकै धनी भएर पनि तनहुको तनहुसुर ओझेलमा परेको छ। तनहुसुरको सेनवंशी राजाको दरबारको इतिहास भग्नावशेषका रूपमा परिणत भइसकेको छ। सेनवंशी राजाको समयमा न्याय निसाफ गर्न प्रयोग गर्ने गद्दी चौतारा संरक्षणको अभावमा छ। गद्दी चौतारामा बसेर राजाले भाषण गर्ने र निर्णय लिने, त्यसलाई जनताले कार्यान्वयन गर्ने चलन रहेको थियो।
तनहुँसुर तनहुँ जिल्लाको नै नाम रहेको त्यो ऐतिहासिक ठाउँ, त्यहाँ के छ भन्दा 210 वर्षसम्म राजधानी थियो त्यो। तर विकासको खोजीमा, सुविधाको खोजीमा त्यो अहिले खाली प्राय छ। त्यहाँ केही व्यक्तिहरू मात्रै बसिरहनु भएको छ। तर त्यहाँ पर्यटन प्रवर्धनका प्रबल सम्भावनाहरू छन्। फाँटहरू, हराभरा फाँटहरू चाहिँ एकातिर कलेस्ती फाँट, अर्कोतिर चुँदी फाँटको मनोरम दृश्यहरू देख्न सकिन्छ।
2025 सालसम्म तनहुसुरमा भरिभराउ रहेको तनहुसुर अहिले भने उजाड जस्तै बनेको छ। नेवार समुदायका हटिया अहिले रित्तिएका छन्। विकास र व्यापारको खोजीमा तनहुसुरका नेवार समुदाय दमौली, चितवन, पोखरा तथा काठमाडौँ लगायतका सहरमा बसाइ सरेपछि दुई चार घर मात्रै बसोबास गरिरहेका छन्। तनहुसुरमा पर्यटक आकर्षण गर्न स्थानीय सरकार जुटेको छ।
त्यहाँ अहिले 3टा होमस्टेहरू सञ्चालनमा दर्तामा छन् र तिनीहरूलाई विभिन्न चरणको तालिमहरू पनि हामीले दिइराखेका छौँ र प्रदेश सरकारबाट अब त्यो 10 लाख अनुदानले सामुदायिक भवनहरू पनि बनिराखेका छन्।
नेपालको 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा तनहुसुरका 6 जना शहीद बनेका थिए। उनै शहीदहरूको स्मृतिमा तनहुसुर शहीद स्मृति पार्कको निर्माण पनि गरिएको छ।
नेपालीको घर आँगनमा विजया दशमीको रौनक बढेसँगै सहर बजार रित्तिन थालेका छन्। दार्चुला सदरमुकाम खलङ्गामा व्यवसाय, रोजगारी, पढाइ र कामको सिलसिलामा बस्दै आएका सर्वसाधारण थाक थलो फर्किएका छन्। विद्यालयहरूमा एक महिना लामो बिदा भएको छ। कार्यालय र सङ्घ संस्थाहरूमा समेत दशैं बिदा भएसँगै कर्मचारीहरूले पनि सहर छाडेका छन्। स्वदेश र विदेशमा रहेका आफन्तजन घर पुगेपछि सबैको मनमा उमङ्ग छाएको छ। सबैको जमघट भएपछि घटस्थापनाको दिनदेखि गाउँघरमा दामाहा बजाउने, देउडा खेल्ने, रमाइलो गर्ने गतिविधिहरू भइरहेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अहिले तराईमा झिझिया नाचले रौनक बढाएको छ। परम्परागत झिझिया गीत गाएर तराईका बस्तीमा दशैंको रौनक सुरु भएको हो।
सिराहाका ग्रामीण क्षेत्रमा मनाइने झिझिया पर्व घटस्थापनादेखि सुरु हुन्छ। नौरथाभर नाचगान गरी झिझिया मनाइन्छ। टोल टोलका किशोरी समूह बनाएर सामूहिक रूपमा नृत्यसँगै झिझिया गाउने गर्छन्। झिझियामा एक आपसमा उत्कृष्ट बन्न किशोरीले निकै मेहनत गरेका हुन्छन्। समाजमा कथित बोक्सी र तान्त्रिकले आफ्नो मन्त्र सिद्ध र प्रयोग गर्ने हुँदा त्यसको प्रकोप कम गर्न झिझिया गीत र नृत्य गरिन्छ।
सब भाइ से नाता लगा लेलक। तहिना आइ झिझिया बना कऽ सखी सहेली सब आबि कऽ माताजीके दरबारमे माताजीसँ गोचर लगौलक जे हे माता हम आयल छी, तऽ सब सखी सहेली सब जरे मातोजी अपन खेल कऽ धृत कऽ अपन झिझिया मना कऽ झुमरि मना कऽ माताजी एहि दरबारसँ फेर नैहरसँ फेर अपन सासुर प्रस्थान केलक। ओहिके लेल आइ सतयुगेसँ झिझिया भऽ रहल है, झिझिया खेला रहल है। माताजीके खुश करैके लागिमे सखी सब झिझिया बना कऽ झिझिया खेलैए, माताजीके खुश करैके लागि आइ ओहिसँ माताजी खुश होइए।
झिझियामा गाग्रोभित्र माटोको दियो बाली टोलभरि घुमाइने प्रचलन छ। किशोरीहरू जसको दैलोमा पुग्छन् त्यस घर धनीले घैटोभित्रको दियोमा तेल र मट्टीतेल थप्नुपर्छ। किशोरीलाई प्रोत्साहित गर्न नगद दक्षिणा अन्नपाद भेटी उपहार दिने प्रचलन छ। झिझिया खेल्ने क्रममा किशोरीहरूले बोक्सी सराप्दै आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्छन्। नौरथा अवधिभर झिझिया खेलेपछि विजया दशमीको रात सो गाग्रोलाई किशोरीहरूले गाउँ नजिकको जलाशयमा सेलाउने गर्छन्। झिझिया प्रथा प्रापूर्वकालदेखि मनाइँदै आइएको छ।
ये हमरा समाज में झिझिया के प्रथा आइ से नहीं, सतयुगे से महारानी जे दिन में आगमन भेल है तही दिन में महारानी अपने साथ में अपना सखी सबके साथ में लौने है। वह सखी है जे कि जेकरा हम अहाँ जोगनी कहै छी।
हाल आएर झिझिया, समाजकेवा, लोरकायन, मैना गोपिना, गोपीचन, देवाह, बिरजाभार, कानासरङ्गा लगायतका मौलिक एवं परम्परागत गीत तथा पर्व लोप हुँदै गएको पुजारी चौधरीको भनाइ छ। सिराहाबाट रामभरोसी यादवको रिपोर्ट।
गण्डकी प्रदेश सरकार र देवघाट गाउँपालिकाको आर्थिक सहयोगमा देवघाट गाउँपालिकामा हाट बजार सञ्चालन गरिएको छ। स्थानीय कृषि उत्पादन प्रवर्धनका लागि प्रदेश सरकारको 13 लाख रुपैयाँ तथा देवघाट गाउँपालिकाको 3 लाख रुपैयाँ सहयोगमा हाट बजार सञ्चालन गरिएको हो। कृषि सङ्कलन केन्द्र एवं हाट बजार सञ्चालक समितिका अध्यक्ष गमबहादुर भारतीका अनुसार देवघाट गाउँपालिकाको 5वटै ओडालाई समेटेर स्थापना गरिएको हाट बजारबाट विशेष गरी ओडा नम्बर 5 र 3 का सेवाग्राहीहरू लाभान्वित हुनेछन्। बजारमा विषादीयुक्त तरकारी किन्नुपर्ने बाध्यताको अन्त्यका लागि स्थानीय कृषि उत्पादनलाई जोड दिन हाट बजार सञ्चालनमा ल्याइएको भारतीले बताउनुभयो।
अर्ग्यानिक तरकारीहरूलाई चाहिँ विशेष गरी यहाँ फोकस गरेको। अब हामी अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ तरकारीहरू चाहिँ विषादी भएको कारणले गर्दाखेरि चाहिँ त्यो तरकारीहरूलाई चाहिँ हामीले सेवन नगरौँ भन्ने खालको। अहिले तत्कालै हेर्दाखेरि चाहिँ हामीले ढाँट्न मिल्दैन। अहिले चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ कमी छ देवघाटमा। केही चाहिँ अब अहिले तत्काल उत्पादन हुने भनेको चाहिँ साग, घेरौला, अब लौका यस्तो चिजहरू छ।
स्थानीय स्तरमा हाट बजार सञ्चालन भएपछि गाउँलेहरू समेत खुसी देखिन्छन्। पहिले सागसब्जी किन्नका लागि चितवनको नारायणगढ बजार जानुपर्ने बाध्यता रहेकोमा गाउँमै सागसब्जीहरू पाएपछि पैसा र समयको बचत हुने गरेको उपभोक्ताहरूको भनाइ छ। हरेक हप्ताको बिहिबार लाग्ने गरी सञ्चालन गरिएको हाट बजारमा एक दिनमा 4 लाख रुपैयाँसम्मको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। काठमाडौँबाट सिरहा जाँदै गरेको मिनी बस सिन्धुलीमा दुर्घटना, 3 को मृत्यु, 5 जना घाइते।
नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै नारायणी नदीमा जलयात्रा सुरु, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र तनहुसुरमा अवस्थित सेनवंशी दरबारको इतिहास भग्नावशेषमा परिणत हुँदै संरक्षणमा जुट्यो स्थानीय तह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।